राजा ज्ञानेन्द्रलाई जब उहाँले चाहिँ त्यो पुर्जी काट्नुभयो 7,83,000 कि 23,000को, त्यसपछि मैले हेरेको छु त्यो व्यक्ति ती एउटा ठुलो जमात अब यो बालेन बेठिक भन्न थाल्यो। त्यही व्यक्ति चाहिँ हिजो अस्ति चाहिँ हामीलाई यसो भने बालेन आऊ देश बचाऊ भन्नेवाला चाहिँ अहिले अब यो बालेन ल हेरौँ भने एकदमै त्यो किन कस्तो खालको व्यक्तिहरू छन् भन्ने कुरो बुझ्नुपर्छ। तर यसको मतलब त्यो पनि जनता हो होइन। ललितपुरमा एउटा राम्रो चिरिच्याट्ट परेको चाहिँ एउटा यो अहिले चाहिँ महानगरले चाहिँ त्यो रिक्सा के अस्ति एउटा इन्ट्रोड्युस गरेको छ, स्याबास बालेन भनेको राम्रो काम चाहिँ बालेनले मात्रै गर्छ नेपालमा भन्ने खालको एउटा जनताको एउटा ठुलो पङ्क्तिमा त्यो परेको छ। त्यसले चाहिँ यो धरहराको ठेकदारले र भौतिक पूर्वाधार मन्त्रालयले त्यो कन्ट्र्याक्ट गरेर बनाएको सुन्धाराको त्यो जुन प्रतीक्षालय छ नि यात्रु सिसावाला, त्यसलाई पनि बालेनले बनाएको भन्छ। अनि भनेको ललितपुरमा कुनै राम्रो भएको छ भने बालेनले, किनभने बालेन थिएर त यति भयो भन्ने खालको भनेको छ। त्यो बालेनको लागि एउटा राम्रो ठुलो पब्लिक एसेट पनि हो, त्यत्तिकै च्यालेन्ज पनि हो फेरि त्यो।
हजुरको न्युज रुममा बालनको कुनै आर्टिकल लेख्दाखेरि थाहा त हुन्छ नि होइन, यसले चाहिँ भ्यू पाउँछ अथवा यसले चाहिँ के अरे कतै न कतैबाट लाइक पाउँछ, सेयर पाउँछ भनेर।
यो पहिले चुनाव अगाडि बालेनको क्यालकुलेटर बोकेर बालेनले 93,000 कति भोट ल्याएर म जित्छु भनेको चिजलाई चाहिँ हामीले इन्ट्रोड्युस गर्दाखेरि चाहिँ यो अब हामीलाई अलिअलि उडाएका थिए त्यतिखेर मान्छेले होइन, बालेनको पक्षले राम्रो राम्रो किनभने कसैले गनेको थिएन, हामीले क्यालकुलेटर राखेर बालेनले यो हिसाब गरेर हिँडेका छन् भन्ने एउटा स्टोरी गरेका थियौँ कि। अनि पछि पनि अब यस्तो एउटा चाहिँ यो एउटा समूह विशेष गरी बालेनलाई समर्थन गर्ने होला अथवा राजालाई अथवा कसलाई होला, त्यो के छ भने उसलाई चित्त बुझ्ने कन्टेन्ट आयो भने स्याबास यो एकमात्र नेपालको विश्वसनीय मिडिया रहेछ भन्छ, म तपाईँलाई स्क्रिनसटै पठाइदिउँला, नेपाल प्रेस जस्तो चाहिँ हुनुपर्छ भन्छ। तर एउटा आर्टिकल कुनै व्यक्तिले इन्डिभिजुअली आर्टिकल लेख्न सक्छ नि त त्यो एजेन्डाको विपरीतमा होइन, अथवा हाम्रै स्टोरी न्युजहरूमा कहिलेकाहीँ उसले रुचाएको भन्दा अर्को कन्टेन्ट आयो भने फेरि यो झोले यो यस्तो यो खतम भन्छ। त्यो एउटा त्यो जमात भनेको चाहिँ जसरी मिडिया त्यो जमात बालेनको लागि पनि खतरा हो त्यो चाहिँ फेरि, किनभने त्यसलाई सधैँ सन्तुष्ट बनाउन सकिँदैन क्या। राजा ज्ञानेन्द्रलाई जब उहाँले चाहिँ त्यो पुर्जी काट्नुभयो 7,83,000 कि 23,000को, त्यसपछि मैले हेरेको छु त्यो व्यक्ति ती एउटा ठुलो जमात अब यो बालेन बेठिक भन्न थाल्यो। त्यही व्यक्ति चाहिँ हिजो अस्ति चाहिँ हामीलाई यसो भने बालेन आऊ देश बचाऊ भन्नेवाला चाहिँ अहिले अब यो बालेन ल हेरौँ भने एकदमै त्यो किन कस्तो खालको व्यक्तिहरू छन् भन्ने कुरो बुझ्नुपर्छ। तर यसको मतलब त्यो पनि जनता हो होइन। उहाँबाट धेरै ठुलो अपेक्षा गरेका छन्। मैले हाम्रो मेरो सिनियर दाई भूषण दाईले भन्नुहुन्थ्यो, यो हिन्दू राजावाला सन्दर्भमा चाहिँ भूषण दाहालले भन्नुहुन्थ्यो बालेन फ्याक्टर मेजर हो भनेको आजको दिनमा बालेनले ल राजा चाहियो अथवा फलानु यो व्यवस्था परिवर्तन गरौँ भनौँ भने 2-4 लाख मान्छे सडकमा आउँछन् भन्ने खालको चाहिँ सोच राख्ने मान्छेहरू पनि बौद्धिक जमातमा हुनुहुन्छ। त्यसलाई चाहिँ यो पछिल्ला अब यस्तो छ कि उहाँहरू जस्तो व्यक्तिले एजेन्डामा सही वा गलत ठ्याक्कै भनिदियो भने एउटा पक्ष असन्तुष्ट हुन्छ होइन, सबैलाई सन्तुष्ट पार्न सकिँदैन। सबैलाई सन्तुष्ट पार्न खोज्दाखेरि चाहिँ एउटा सानो रड्केपछि अब हिजो राजेन्द्र लिङ्गदेनले चाहिँ त्यहाँ राप्रोमा भन्नु यहाँ फोहोर नगर्नु, यहाँ अर्को पुर्जी काट्न तयार भएर बसेको छ भन्नुभयो, त्यो उहाँलाई भन्यो भने त पछि उहाँले धन्यवाद दिनुभयो, त्यसमा नामै तोकेर भन्नुभयो।
नामै टोकेर भन्यो,
भन्नुको मतलब चाहिँ यो त्यो खालको पब्लिकको लागि चाहिँ आजको दिनमा सबैभन्दा ठुलो मसिया पोलिटिकल पार्टी अथवा नन पोलिटिकल जताबाट हेर्ने भने मलाई लाग्छ सबैभन्दा बढी कसैबाट अपेक्षा गरेको छ भने बालेनबाट अपेक्षा गरेका छन्। र त्यो उहाँको लागि जसरी एउटा पुँजी हो त्यसै गरी त्यो के भनौँ बाघमाथिको सवारी भन्छ नि, कहिलेकाहीँ ओर्लिन गाह्रो हुन्छ।
नेपाली मिडियाले कतिको साथ दिन्छ होला, दिइरहेछ र दिन्छ होला भविष्यमा?
मिडियाले त यस्तो छ, मिडियाले बालेनले नेपाली मिडियासँग इन्ट्रेक्सन गर्नुहुन्न, तर उहाँको एउटा स्ट्याटसलाई सबै नेपालका सबै मिडियाले न्युज बनाउँछन्। किनभने एउटा त उहाँ महानगरको मेयर, यता त 753जना मेयर छन् नि त, प्रमुख छन् नि त होइन, तर उहाँ राजधानीको मेयर हो, त्यसमाथि पनि बालेन हो होइन। अब मलाई लाग्छ चाहिँ नेपाली मिडियाले बालेनलाई असहयोग गर्ने, साथ नदिने भन्ने मलाई लाग्दैन, दिन्छन्। तर उत्तरदायी हुने कुरा हुन्छ नि, जस्तो गरी मिडियाले त प्रक्रिया पनि हेर्ला नि त होइन।
दाइमा माथि जाउँछ कति पुगेर रहेछ लाइक, म त कन्फ्युज भएँ एकछिन। अरे बाफ्रे, 2.4 मिलियन,
2.4 मिलियन।
मेरो कार्यक्रममा सबभन्दा पहिला आउनु भएको थियो होइन, हामी लामो संवाद गऱ्यौँ होइन,
हजुर मैले हेरेर बेला बेलामा अहिले नै हेर्छौँ हामी।
के रे के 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 कुरा गरेर रहेछ भनेर यस्तो छ यसो म आज भनिदिउँ है, क्ल्यारिफाई गरिदिउँ न यो कुरा। कतिजना साथीहरूले त्यो दिनको उहाँले भनेको कुराहरू काटेर राख्नुहुन्छ क्या आज पनि
हो हो राख्नुहुन्छ, बेला बेलामा आफू अनुकूल दौडाउनुहुन्छ।
होइन, आफ्नो इच्छा एक्ज्याक्टली आफ्नो इच्छा अनुसार रन गाइदिनुहुन्छ होइन।
हो
अनि तिमीले त यो भनेको थियौ, तिमीले त अर्कै गर्यौ भन्ने त्यहाँ त्यो कतिले लेख्छन् पनि होला होइन। यो मलाई यो मैले पर्सनली भने होइन, उहाँले त अन्तर्वार्ता दिनुहुन्न होइन। मलाई लाग्छ उहाँले दुईवटा पाटो छ कि यसमा चाहिँ होइन, काम गर्दै जानुभयो र निर्धक्क रूपले उहाँले यही पेसमा अथवा योभन्दा तगडा पेसमा गर्दै जानुभयो भने चुनावभन्दा एक दिन अगाडि एउटा ट्विट मात्र छोडिदियो भने पनि मैले 5 वर्ष काम गरेर देखिहालेँ हो काठमाडौँवासी सबैजनाले, स्ट्याटस ट्विट जे छ
ट्विट होइन स्ट्याटस फेसबुकमा, ट्विटरमा धेरै नेपाली जमात छैन कि,
कता ट्विट फेसबुक जता इन्स्टाग्राम चारैतिर सोसियल मिडियामा लेखिदिएपछि काम गरेको देखिसक्नु भएको छ।
सोसल मिडियामा हो
अब अर्को 5 वर्ष यस्तै कामभन्दा योभन्दा राम्रो काम चाहनुहुन्छ भने प्लिज भोलि गएर चाहिँ भोट दिनु होला, thank you so much, good night भनेर लेखिदियो भने पनि पुग्छ नि होइन।
पुग्छ। उहाँले पहिले मेयर उठ्दाखेरि जसो गरी तपाईँकोमा जस्तो सबै टेलिभिजनहरूमा उहाँले इन्टरभ्यू दिनुभएको थियो, मलाई थाहा छ होइन। अब प्रायः सबै मिडिया जसले चाह्यो उहाँसँग एक्सेस थियो होइन त्यो बेला। अहिले तपाईँले भने जस्तो गरी आजको दिनमा उहाँले अब मिडिया उसै पनि उहाँका पब्लिक गतिविधिहरूको कभरेज मिडियाले गरिहाल्छ, त्यो इग्नोर गर्न सक्दैन। त्यो बाँकी चाहिँ उहाँले एउटा स्ट्याटस लेखिदिएपछि उहाँका मलाई लाग्छ अलमोस्ट उहाँ मतदातासम्म, सबै मतदातासँग उहाँको एउटा स्ट्याटसको एक्सेस हुन्छ। त्यो एउटा मिडियाले मा दिने इन्टरभ्यूभन्दा अथवा तपाईँमा आएर दिने पडकास्टभन्दा उहाँले एउटा स्ट्याटस लेखिदिएपछि त्यो नै उहाँको मेसेज हो।
यो 30 वर्ष भने चाहिँ मैले होइन, यो 30 वर्षमा 114 नम्बरमा हामी रहेछौँ त्यो समयमा। यो 3 वर्ष अगाडिको कुरा हो, अलिकति तल तल जनवरी फेब्रुअरीतिर बसेको थियौँ के अरे, मैले अङ्ग्रेजी डेट पनि सो मोर गर न, सो मोर गर त,
त त्यतिखेर 3.1 मिलियन भ्युज रहेछ होइन,
जुम आउट बाबु, सो मोर थिएछ त त्यहाँ, अनि ठ्याक्कै डेट आउँछ। फेब्रुअरीको 5 तारिक, फेब्रुअरीको 4 तारिक 2002 मा बस्यो हामी होइन, एक दिन अगाडि बस्यो, मलाई अहिलेसम्म याद छ होइन। भनेपछि यो ए 2022 माफ 2002 भन्ने आएछ।
2002 होइन होला, 2022 त्यही त।
यो लेभलको पपुल्यारिटी, यो लेभलको करिजमा र यो लेभलको मिडियाले साथ भनौँ कि अब जे जसरी सुकै भनौँ होइन, अरू कसैले पाएछ त हजुरको 30 वर्षको करियरमा?
मिडियाले को साथको चाहिँ म भन्दिनँ, अब अरूले नै पाएका होलान् होइन।
साथको हिसाबले भन्दाखेरि चाहिँ मिडियाले छाप्नु नै साथ हो भन्छु कि म चाहिँ।
यो लेभलको पपुल्यारिटी चाहिँ अथवा यो लेभलको साथ पब्लिक मिडिया सबै एक किसिमको क्रेज छ नि, यो क्रेज चाहिँ मलाई लाग्छ उहाँको जति अरूले पाएन होला।
क्रेज,
किनभने मैले देखिकन म पत्रकारितामा लागिकन विभिन्न व्यक्तिहरूको एकपटक प्रचण्ड र बाबुराम पब्लिक सार्वजनिक पोलिटिक्समा आए नि, त्यतिखेर व्यापक इन्ट्रेस्ट थियो।
इन्ट्रेस्ट थियो,
तर त्यहाँ चाहिँ इन्ट्रेस्ट भनेको अहिलेको जस्तो एकदम निरपेक्ष होइन क्या, त्यहाँ अब कोही विरोधीहरू पनि धेरै थिए होलान् होइन, तर को हुन् त यिनीहरू भन्ने एउटा खुल्दुली थियो होइन।
खुल्दुली थियो, के हो त यस्तो अब होइन।
तर यो चाहिँ आजको मिति उहाँले अहिले पनि जस्तो उहाँले महानगरपालिकामा के के काम गर्नुभएको छ, अब त्यो सिस्टमभित्रबाट राम्रा नराम्रा के के छन्, किनभने अत्यन्त हाम्रोमा के छ भन्दाखेरि अब अहिले उहाँले भयङ्कर नराम्रै काम गर्नुभएको रहेछ र भोलि राज्यका संवैधानिक निकायले प्रश्नै उठायो भने पनि त्यो प्रश्नलाई जनताले पत्याउँदैन। त्यो लेभलको विश्वास उहाँले पब्लिकबाट आर्जन गर्नुभएको छ, त्यो पब्लिक जमातबाट। अब त्यो चाहिँ जस्तो त्यो उहाँको एउटा जमात के छ भने उहाँको एउटा निश्चित कन्स्टिट्युएन्सी होइन कि, जस्तो काठमाडौँ महानगर यो सबै उहाँलाई मन पराउने काठमाडौँ महानगरका मात्रै होइनन्, देशभरिका मान्छे। अब काठमाडौँ महानगरकै कति पर्सेन्ट छ अब त्यो अलग कुरा भयो होइन, नत्र भनेदेखि चाहिँ त्यो पपुलारिटी उहाँले गेन गर्नुभएको छ। तर त्यहाँ मैले भने नि त विभिन्न खालका मान्छेहरूका चाहिँ तपाईँले अघि हामीले भने जस्तो फ्रस्ट्रेटेड जमात, यो व्यवस्था नरुचाउनेहरू, यो अहिलेको अवस्था र व्यवस्था दुइटैबाट असन्तुष्ट भएको जमात चाहिँ उहाँको पक्षमा छ, उहाँसँग छ होइन। अब त्यसलाई ब्यालेन्स मिलाएर लिएर जाँदै आफ्नो बाँकी पोलिटिकल स्टेपहरू चाल्नु चाहिँ उहाँको लागि चुनौती हो। उहाँले फेरि अब काठमाडौँकै मेयर लड्ने हो भने काठमाडौँकै मात्रै मान्छेलाई चाहिँ सन्तुष्ट बनाउने, उनीहरूतिर बढी फोकस हुनु पर्यो। अब कि अहिलेको जस्तो गरी देशैभरिको चाहिँ एउटा भोट लिने गरी चाहिँ अब पोलिटिकल पार्टी खोलेर म एउटा चाहिँ यही व्यवस्थाभित्रबाट म नयाँ ढङ्गले अवस्था चेन्ज गर्छु भन्नुभयो भने नि आजको दिनमा सबैभन्दा बढी साथ समर्थन पाउने मान्छे चाहिँ पर्सनल एउटा व्यक्तिको रूपमा चाहिँ उहाँ नै हो।
तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.